पूर्व पश्चिम उत्तर दक्षिण मच्छी बाबु हल्ली र खल्ली, बसेन कहिले घरमा लक्षण मच्छी बाबु हल्ली र खल्ली। पूर्व र पश्चिम उत्तर दक्षिण मच्छी बाबु हल्ली र खल्ली, बसेन कहिले घरमा लक्षण मच्छी बाबु हल्ली र खल्ली। हातमा सर्टिफिकेट बोकी जागिर धेरै खोजे मैले, पढेको मान्छे बाटो छु भन्दै लाउने कहिले कहिले। हातमा सर्टिफिकेट बोकी जागिर धेरै खोजे मैले, पढेको मान्छे बाटो छु भन्दै लाउने कहिले कहिले हो। डिग्री पास गर्ने युवा परदेशतिर पस्दै गए, डिग्री पास गर्ने युवा परदेशतिर पस्दै गए, कको अक्षर नचिन्नेले देश चलाउन बस्दै गए। राजनीति बिग्री हल्ली र खल्ली, घरबार बिग्री हल्ली र खल्ली, साथीभाइ जुटे हल्ली र खल्ली, पार्टी लुटे हल्ली र खल्ली, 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 जे गरे पनि हल्ली।
जानेछु मैले, यसले मलाई छोडेर गए, मलाई साथ।
होइन, यो को हो? होइन, यो को रहेछ? मेरो बुढो पो रहेछ। घरमा पनि हैरान बनाएको थियो, अहिले विदेशमा आएर पनि यो बिजुली पानी खान छोडिनस् है। यस्तोलाई पनि के बुढा भन्नु? हिँड्नु, उठ्नु। घरमा पनि बिजुली पानी बुझ्दै छोडेन नि, विदेशमा आएर पनि।
बुढी भनेको त बुढी नै भयो के, के गर्ने?
देउलाई नि परालको आगो, परालको आगो।
होइन हौ, यो लखेर के भन्छ हौ स्याङमाङ जस्तो?
के भन्नु नि तिमीलाई थाहा छ? एउटा कुरो सोधौ।
सोध त लु।
सोधौ?
सोधौ।
ल कसम सोधौ।
कसम भयो सोध।
जसको चाहिँ बोली पनि राम्रोसँग बुझिन्न त्यस्ताका कुर्ती अनि टक्कै कहाँ पऱ्यो हेरिरहने। हेर नि बुढा अचम्म देख्न पाएन, लठेक्रो भन्ने चिन्दैन। तिमीलाई सोधौ
के कुरा?
तिमीलाई सोधौ
के कुरा?
परालको आगो भनेको के हो? हैरान भइसक्यो।
परालको आगो भनेको अब त्यो खाल्डोमा यसो पराल हालेर आगो लगाउने नि परालको आगो
हो कि क्या हो यो? के हो? होइन, यो परालको आगो भनेको अर्को यो त्यो परालका धेरै दिन्छ कि भनेर खाऊ खाऊ दिन्छ कि भनेर हेरेको तिमीले पनि खाऊ।
ए तिमीले बिस्कुट दिएकै हो?
खानु।
खानु।
परालको आगो भनेको के हो? थाहा?
परालको आगो भनेको मलाई त्यो खबिस्तामा हालेर जलाउने मात्रै थाहा छ।
त्यसो भए तिमीलाई पनि खबिस्तामा हालेर जलाइदिउँ। परालको आगो भनेको खबिस्तामा हालेर जलाउने रे। परालको आगो थाहा छ? खानु मात्रै जानेछ तिमी पनि त। आज त मलाई त रिस उठाएर हैरान बनाइसक्यो यिनीहरूले। परालको आगो भनेको त्यति पनि थाहा छैन। तिमीलाई थाहा परालको आगो? तिमी पनि जाऊ त्यसो भए परालको आगो सबैले परालको आगो तुरन्तै खोजेर लिएर अनि बल्ल यो लखेकोसँग भेट। परालको आगो त्यति थाहा छैन। थाके कति थाके थाके। परालको आगो भनेको के हो, परालको आगो भनेको के हो भन्दा भन्दा हैरान। कसैले बताएन यो के होइन। ए यो त यस्तोवाला होइन क्या हो?
ओइ ल के गर्ला त्यसले यहाँ?
ए तेरि तिम्रो यता हिँड।
लटाप्रे भ्यास के गरिरहेको हो यहाँ?
ए
बराल के गर्दैछ?
तँलाई कसले सुनायो परालको आगो भनेर?
अघिदेखि यहाँ म हेरिरहेको छु कि आगो भनिन्छ लट्याप्रे हल्लिन्छ।
तैँले लुकेर किन हेरिसकेको परालको आगोको विषयमा कुराकानी? तँलाई थाहा छ भने भन्, नत्र भने थाहा छ तँलाई परालको आगो भन्।
परालको आगो भनेको मलाई थाहा छ नि।
के हो परालको आगो भनेको? ल भन्।
के अरे यो जुङ्गा चुडाएर फालिदिनु पर्ने।
ए योलाई जुङ्गा पो भन्छ, मैले त अहिले यसमा दारी पो भनिरहेको थिएँ त।
यसमा आगो लाउनु हो के? परालमा आगो लाउनु भनेको।
बुझिसके, सबैलाई थाहा नि पराल भनेको के हो भन्ने कुरो त होइन। निकै कपालभरि आगो लगाइदिएपछि परालको आगो तँलाई ठ्याक्कै थाहा भएन गरी। तेरा घरका लसुन, तेरै घरका लसुन, अर्कालाई घरका लसुन भन्छ। तेरो घरको अदुवा।
थाहा छ भने नथोक जा, ल विचार गर।
अनि लोठे ब्रो, के भएर यस्तो भयो?
रिस उठ्यो नि।
किन रिस उठ्यो?
अनि एउटाले परालको आगो परालको आगो भन्यो है। यो परालको आगो भनेको के हो भनेर सोधेँ मैले है। अन्त मलाई हेपे भाइ, लठेको भनेर ह्यापेको होला नि, तर ह्यापेर नि केही हुनेवाला छैन यार।
किन हेर्दै
त्यो नह्यापेर पनि त भएन, तर ह्यापेर पनि केही हुने छैन।
हो र?
तर परालको आगो तिमीलाई केही गरेनस् बे, पाएको भए त्यही परालको आगोमै हालिदिन्थ्यो नि, तर भागिहाल्यो नि।
तिमीलाई के गरेको हो र?
हुन त मैले चाहिँ भगाएको।
ए, अनि
परालको आगो थाहा छ तँलाई?
मलाई थाहा छैन, पहिलाबाट सुन्दैछु।
अनि यत्रो बेर के टाइम पास गरिरहेको छ?
हेर्न
परालको आगो भने के के थाहा होला? अनि बौद्धिक वर्गसँग त जुझ्न कहिल्यै सक्दैन नि। बौद्धिक वर्ग पो त परालको आगो परालको आगो परालको आगो। हैरान भइसके। हन नि हन नि, टेन्सनै भयो भाइ। जसले पनि आछ त्यस्तै दिमाग खाछ बसेछ। कमसेकम यस्तो बौद्धिक मान्छे भन्ने थाहा हुँदा हुँदै अहिले त केही हुनुपर्छ नि। बरु नजानेको मान्छे नआए भइगयो नि, टेन्सन मात्रै दिने। हन नि हन नि, यो परालको आगो भनेको के होला त्यो पो सोच्दा सोच्दा वाक्क भइसक्यो।
होइन ए लोठे ब्रो, के गरी बसेको छौ? हननी भने
तिमीलाई सुन, राम्रोसँग बस दाइ, तिमीलाई मायाले भन्दैछु है मैले।
तँलाई पनि माया लाग्छ?
अहिले धेरै चिच्याउने होइन, अहिले फेरि त्यो थुत्नु सुत्नु थुत्नु सुत्नु च्यातेर चारतिर पार्छु अनि थाहा पाउँछ।
ठिक छ, ठिक छ, ठिक छ, तैँले बस भने ठिक छ, म बसेँ, नडरा न।
हन नि हन नि,
के हन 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 भने के हो हन भन्न न।
अनि यिनको यो आवाज के कुखुराको पुच्छर खाएर आएर रहेछन् क्या हो? अरूले बाख्राको भन्छ, म त कुखुराकै भनिदिन्छु।
होइन, यो बुढीले के भन्छ हो?
जति जे भने नि, तर तिमी पनि उही ड्याङको मुला हो कि?
यसले कस्तो मुला भनेको? कहिले खाने मुला भनेको, कस्तो मुला भनेको?
अब मेरो हेर, आज कम्फरा तातिरहेछ होइन, बरु सिधै भन, त्यो मुलाको कुरा छोडा, बरु यो के भन्छ, हन नि हन नि,
फेरि हननी होइन, त्यो हननी भनेको के हो?
तिमीले पिटेर हुन्छ, अहिले नपिटे कहिले पिट्ने?
हननी
तर पिटेर पनि केही हुनेवाला छैन हेर, तर नपिटेर पनि त भएन।
के गरे भन्न त सपनामा छ भाइ। ल हेर, अब त भन्छ के
जमानाको देवानन्द जस्तै देखेँ नि म पनि।
यता हेर त, यति राम्रो, यति राम्रो, तँ जस्तो राम्रो त हेर भाइ, पैसाको पातर पनि छैन भाइ, यति राम्रो होइन बुढी?
बुझे बुझे बुझे, तिमी कात्तिका जन्मेको, कात्तिका कुकुर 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 गर्छ नि होइन, कुकुर कुकुर जस्तै तिमी।
ए मलाई त आवाज पनि यसले त निकाल्छ कुरो छ। अब तैँले भन्न खोजेको चाहिँ के हो त्यो भन्न।
त्यो परालको आगो,
परालको आगो
परालको आगो थाहा छ?
बुढीलाई थाहा छ परालको आगो के हो?
परालको आगो थाहा छ?
थाहा छैन मलाई त, हजुरहरूलाई थाहा होला।
थाहा छैन अरे। मलाई बिहानदेखि रिस उठिरहेको यो
ए नभात नभात, परालको
परालको आगो भनेको के हो बताउने भए बताउ, नभए जाऊ, तिमी पनि जाऊ, तिमी तिम्रो बुढी लिएर जाऊ, मेरो भाउजू लिएर जाऊ।
कुरो बुझ्न,
परालको आगो के हो?
परालको आगो तेरो परालको आगो तेरै ठाउँमा राख है। ल त्यो
परालको आगो अहिले परालको आगो के हो?
रमाइलो के?
अहिले परालको आगो भने के हो? आज त सबैले ह्यापे भाइ, यो लाठेको भनेर ह्याप्छ, तर ह्यापेर पनि केही हुने छैन हेर, तर नह्यापेर पनि त भएन। आज त थकै नै लाग्यो नि भाइ। ओहो, अनि उनै पलङ पनि रहेछ सुत्न है, नत्र भने त गाह्रै हुन्थ्यो नि। भन नि, अन्त सिरानी पनि भइदियो कति आनन्द हुन्थ्यो। पलङ मात्रै रहेछ भाइ, सुत्न पर्यो एकछिन यहाँ। तर होइन नि, त्यो परालको आगो भनेको चाहिँ के होला? आज राति सपनामा चाहिँ देखियो है।
को मान्छे हो यो?
आनन्दले सुतिन्छ भाइ।
यो टरेको रहेछ त। होइन हो, लठाउनु के गर्दैछ हौ?
अनि हाम्रो गाउँको पण्डित जस्तै भाइ यो विदेशमा पनि हामी बस बस, गाउँकै पण्डित जस्तै रहेछन् भाइ। होइन, यिनी गाउँकै पण्डित हुन् क्या हो?
के छ हौ? गाउँकै त हो नि।
थाहा छैन।
यो विदेश गाउँको पण्डित, तिमी चाहिँ के पण्डित भिसामा आएको?
पण्डित भिसामा आएको होइन म।
के गर्न आएको त?
अब साथीहरू सबैजना विदेशतिर लागिरहेछ, गाउँमा म एक्लै के गर्ने? म पनि विदेशमा आएको नि त, गाउँतिर पनि कोही पनि छैन, हात हेर्ने मान्छे पनि छैन।
ए हुन त मान्छे अब होइन नि, जन्मिनलाई पनि त पुरुष मान्छे चाहियो नि गाउँमा। सबै अब विदेशतिर लाए, महिलाहरू मात्रै बसेर नारायणको पैसा नि छैन।
उनीहरूलाई कमरे हात हेर्नुपर्ने, हात हेर्न पनि धेरै धेरै दिन भइसक्यो।
ए हात हेराउन भनेर कोही मान्छे भेटेनौ यहाँ? त्यसो भए एउटा यसो गर नि त। मलाई बिहानदेखि अहिलेसम्म त्यसको उत्तर थाहा छैन, त्यसको बल्ल अब यिनीसँग सोध्न पर्यो।
होइन के उत्तर हो?
हात हेर्छौ त? ल ल हेर, ल हेर त,
हेर्छौ नि। आमामामा हो,
हेऱ्यौ तिम्रो? खै तिम्रो हेर, तिम्रो सफाइ छ, ल मेरो हेर ल।
आमा हो, तिमी
एउटा अरू छोडा, तिम्रा गफ तिमीसँगै राख होइन, तर एउटा कुरा बताउ त, होइन नि, होइन नि, होइन नि, यो छ नि कुरा, यो के भन्छ परालको आगो भनेको के हो लेखेछ हेर त।
बजारको आगो भनेको पनि थाहा छैन त्यति पनि।
अनि तिमीलाई थाहा छ लेखेछ त परालको आगो?
के भन्दाखेरि छ नि, तिम्रो यो छ नि, यो
तिम्रो यो जस्तै यो
मेरो त छैन। तिम्रो यो छ नि सबै काटेर चाहिँ खरानी बनाउने क्या, यो थाहा छैन त्यति पनि।
त्यसलाई परालको आगो भन्छ, त्यसलाई परालको आगो भन्छ, त्यसलाई परालको आगो भन्छ। मलाई बिहानदेखि रिस उठिरहेको छ, कहिले के कहिले के कहिले चाहिँ नि खाल्टा खनेर पराल बालीलाई परालको आगो भनेछ। आज मलाई रिस उठ्यो, हेर म पण्डित सण्डित भन्दिनँ, अब सिधै अब तिमी भाग्छौ कि म दिउँ। अब परालको आगो भनेको के दिउँ जाऊ भाइ। अब बिहानदेखि हैरान हैरान हैरान, परालको आगो भनेको के त्यति थाहा छैन क्या? परालको आगो भनेको के हो के हो? अरे अरे यत्रो धेरै मान्छे के गर्न आएका? ए सबैले उत्तर खोजेर आए जस्तो छ। परालको आगो भनेको के हो? ए परालको आगो भनेको के हो? यत्रो यत्रो धेरै सबैले यत्रो धेरै मान्छे आए, सबैले आज चाहिँ यो अघि नै बिहानदेखि अहिलेसम्म सोधेको प्रश्न यो परालको आगो के हो भन्ने लिएर आएको हुनपर्छ। ल थाहा भएकोले हात उठाउँछ, परालको आगो के हो?
यो घाँसले आज अहिले भोलि पर्सि जहिले यस्तै कुरा लिएर चाहिँ दिमाग सबै चाटिरहेको हुन्छ क्या। उसको चाट्यो, उसको चाट्यो, सबैको चाट्यो।
अब अहिलेसम्म यो जिब्रो तिमीहरूको दिमागमा परेको भए नत्र पनि छामो च्याप च्याप हुन्थ्यो चाटे।
ए घाँस तैँले कति हल्ली खल्ली गर्न सकेको क्या? नेपालमा हुनाले त यस्तै गरी दिमाग चाट्दिस् त यो 6 10 के अरे 7 समुद्र पार तरेर आयो भने तेरो हल्ली खल्ली गर्ने बानी गएन।
चाहे देश होस् चाहे विदेश होस्, यो लखेकोले जहाँ गए पनि गर्छ हल्ली खाल्ली।
पूर्व र पश्चिम उत्तर दक्षिण मच्छी बाबु हल्ली र खल्ली, बसेन कहिले घरमा लक्षण मच्छी बाबु हल्ली र खल्ली। पूर्व र पश्चिम उत्तर दक्षिण मच्छी बाबु हल्ली र खल्ली, बसेन कहिले घरमा लक्षण मच्छी बाबु हल्ली र खल्ली। हातमा सर्टिफिकेट बोकी जागिर धेरै खोजे मैले, पढेको मान्छे बाटो छु भन्थे लाउने कहिले कहिले। हातमा सर्टिफिकेट बोकी जागिर धेरै खोजे मैले, पढेको मान्छे बाटो छु भन्थे लाउने कहिले कहिले हो। डिग्री पास गर्ने युवा परदेशतिर पस्दै गए, डिग्री पास गर्ने युवा परदेशतिर पस्दै गए, काको अक्षर नचिन्नेले देश चलाउन बस्दै गए। राजनीति बिग्री हल्ली र खल्ली, घर बिग्री हल्ली र खल्ली, साथीभाइ जुटे हल्ली र खल्ली, पार्टी फुटे